नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चक्रपाणी खनाल बलदेव, नेकपा माओवादी केन्द्रका सचिवालय सदस्य अर्थात् सचिव, स्थायी समिति सदस्य, पूर्व मन्त्री। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ, किनभने नेकपा माओवादी केन्द्र संविधानत प्रमुख प्रतिपक्षी दल हो। यतिखेर नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार छ। उसले विक्रम सम्वत 2084 सालसम्म निरन्तरता दिने सहमति 7 बुँदा अन्तर्गत दुई दलले कायम गरेका छन्। त यस्तो अवस्थामा नेकपा माओवादी केन्द्रको भूमिका अहम हुन्छ। त नेकपा माओवादी केन्द्र कुन अवस्थामा छ? किनभने चक्रपाणी खनाल नेकपा माओवादीको संस्थापक, विक्रम सम्वत 2034 सालदेखि नेपालको वाम आन्दोलनमा क्रियाशील एउटा अगुवा हुनुहुन्छ। यत्रो लामो राजनीतिक अनुभव प्राप्त व्यक्ति विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ र यथास्थिति वा अलि बाटो पथ, अलि वैकल्पिक पथ तय गर्ने यस्तो खालको लडाइँ नेपालको राजनीतिमा कता कता सडकमा पनि देखा पर्न थालेको छ र आम मानिसमा पनि त्यस्तो विद्रोहात्मक भावना देखा पर्न थालेको छ। त यसले ल्याउने परिणामलाई समेत केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले यहाँहरूका सामुन्ने पस गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। लामो समयपछि तपाईँसँग संवाद हुने अवसर भयो, बडा खुसी पनि लागेको छ। अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँको पार्टीको स्थायी समितिको बैठक जारी छ।
हो
त मूलत यो स्थायी समिति बैठक केमा बढी केन्द्रित भएर छलफल भइरहेको छ? बजारमा चाहिँ बग्रेन्ती समाचार के आइरहेको छ भने नेपाली काङ्ग्रेस, एमाले, अरू पार्टीहरू जस्तै राप्रपामा पनि समस्या छ, एमालेमा समस्या छ, नेपाली काङ्ग्रेसमा समस्या छ, आन्तरिक लडाइँ। तपाईँको पार्टी भनेको एउटा हतियार उठाएर नेपालको राजनीतिमा ठुलो परिवर्तन गरेर त्यो छलाङ मारेर यो ठाउँमा प्रवेश गरेको पार्टी, त्यो नेतृत्व यथावतै छ, अर्थात् पुष्पकमल दाहालजीले नेतृत्व गरिरहनु भएको छ।
हो,
तर तपाईँको पार्टीभित्र नै विग्रह हुन लाग्यो र त्यहीभित्र फेरि अर्को विद्रोहात्मक भावना पैदा हुन लाग्यो भन्ने समाचारहरू सनसनीपूर्ण ढङ्गले आएका छन्। के पार्टी फुट्न लाग्या हो?
होइन, पार्टी फुट्न लागेको होइन।
होइन?
अब पार्टीको
तर प्रचण्डजीलाई चाहिँ च्यालेन्ज चाहिँ आयो, अब चुनौती दिने मानिसहरू उभिन थाले पार्टीमा खुलेर।
होइन, यस्तो छ, त्यो कुरा के हो भन्नुहुन्छ भने चुनौती भनौँ कि अथवा पार्टीभित्र सधैँ चलिरहने एउटा अन्तर्विरोधको अथवा चाहिँ अन्तर्सङ्घर्षको, त्यसपछि समीक्षाको र विभिन्न घटनाक्रममा यस प्रकारका चाहिँ अहिले मात्रै नयाँ कुरा त होइन। किनभनेदेखि हामी युद्धको बेला पनि, त्योभन्दा पहिले पार्टी निर्माणको क्रममा पनि र शान्ति प्रक्रियामा आइसकेपछि पनि पार्टीमा फुट भएकै हुन् माओवादी पार्टीभित्र। र अहिले हाम्रो स्थायी समितिको बैठक चलेको छ। अब केही साथीहरूले अब जे भनौँ बाहिरै आइरहेको कुरा हो, जनार्दनजीले केही कुराहरू राख्नु भएको छ पार्टीभित्र, त्यो चाहिँ अहिलेदेखि होइन, उहाँको पनि अलि लामो श्रृङ्खला भयो।
मतलब पार्टीभित्र उहाँले राख्नुहुन्थ्यो पहिले पनि,
पहिले पनि केही विषयहरू केही समय यता हो, एकदम एकदम हो, उहाँले चाहिँ केही आफ्ना कुराहरू राख्दै आएको पनि हो।
किनभने तपाईँको समकालीन साथी हुनुहुन्छ तपाईँ, त्यस कारणले मैले सोधेको।
त्यसले गर्दा अहिले पछिल्लो समयमा चाहे तपाईँले हाम्रो एकदम आदरणीय व्यक्तित्वै हुनुहुन्थ्यो किरणजी, मोहन वैद्यजी, बाबुरामजीको कुरा, यद्यपि तपाईँको चाहिँ नि पार्टी फुटाएर उ नगरे पनि अब नेकपा बनिसकेपछि एमालेतिर चाहिँ बादलहरू जाने कुरा
मोहन वैद्य, लेखराज भट्ट, बादल, लेखराज भट्ट लगायत
अथवा चाहिँ नेतृत्वको हिसाबले यी चाहिँ मान्छेहरू त्यसपछि अब किरणजीलाई छोडेर फेरि विप्लवले एउटा सानसानो लिएर हिँड्नु भएको छ।
विप्लव, नेत्र विक्रम चन्द विप्लव,
यो माओवादी धाराका गुट उपगुटहरू बन्दै त्यसलाई चाहिँ फुटमा परिणत गरेर केही गर्छौँ भनेर गएका, केही गर्न नसकेका व्यक्तिहरू, केही कुनै चाहिँ रिजल्ट त देखिएको छैन अहिलेसम्म। र गएका केही गर्न पनि नसकेर असफल भएर थन्किएर बसेकाहरू।
के गर्छु भनेर गएका, केही गर्न नसकेका, मतलब असफल भन्न खोज्नु भयो।
मैले यिनीहरूलाई आरोपित गरेको होइन, यो कम्युनिस्ट आन्दोलनको देखायो।
मतलब नतिजाले त्यस्तो देखियो भन्नु।
तर यसको अर्थ फेरि हामीले यो भन्दैनौँ कि हामी चाहिँ सापेक्षित सहित हो। सिङ्गो माओवादी पार्टी त अहिले प्रचण्डले नेतृत्व गरिरहनु भएको छ, एउटा अविच्छिन्न नेतृत्व नै छ, त्यो हामीले मानेका पनि छौँ।
कति वर्ष भयो? 36-37 वर्ष भयो।
भयो 35-36 वर्ष भयो उहाँ,
त्यो अलिक बढ्ता भएन सर? अलि खेप्न, अलि थेग्न तपाईँहरूलाई अलिक धेरै बोक्न अलिक भारी हुँदैन यसो गर्दा?
त्यो हो पनि होइन, भएको छैन।
भएको छैन
किनभनेदेखि त्यो हामीले बोक्नै पर्दैन। उहाँको विचार, नेतृत्व, सङ्गठनात्मक क्रियाशीलता सबै कुराले पुगेको हुनाले मात्रै उहाँ रहनु भएको हो।
होइन? तैपनि किनभने
खैर उहाँको छुट्टै गरौँला, तर मैले भन्नु खोजेको के मात्रै हो भने पार्टीभित्र यो अनवरत एउटा श्रृङ्खला त हुन्छ नै भएको हो। तर हामीले अहिले चाहिँ अध्ययन गरेको अलिकति नयाँ सिराबाट सोचौँ भनेको के हो भने कसैले विचार राख्दैन, फुट्न नपर्ने स्थिति हामीले कसरी सिर्जना गर्ने हो, कम्युनिस्टहरूलाई लागेको यो रोगबाट कसरी बचाउने, यसको बरु छलफल गरौँ। यसरी पार्टीभित्र चाहिँ नयाँ तरिकाले चाहिँ छलफल गर्ने एउटा वातावरण निर्माण गरौँ र मान्छेलाई यो पार्टीभित्र मैले राखेका कुराहरूको सम्बोधन हुन्छ अथवा मैले उठाएका विषयहरू छलफलमा जान्छन्। म गलत रहेछु भने प्रमाणित भए पनि म यहीँ बस्छु, मैले ठिक उठाएको रहन्छु भने पनि त्यो प्रमाणित होस्, मैले त्यसलाई आत्मसात गरेर पार्टी फोर्दिनँ भन्ने वातावरण कसरी बनाउने? ती गएकाहरूलाई दोष दिएर हामी उम्किन त पाउँदैनौँ। हामीले त कुनै जिम्मेवारी लिनुपर्ने हुन्छ, जनताको नेतृत्व गर्नुपर्ने हुन्छ, राष्ट्रको नेतृत्व गर्नुपर्ने होला। त्यसो हो भने हामीले पनि समीक्षा गम्भीरतापूर्वक गर्नुपर्छ। यो अहिले पार्टीभित्र चलेको बहस हो अहिले हामीले। तर पार्टीभित्र फेरि गुट उपगुटहरू त कहिल्यै ती सिद्धिन्नन्, हेर्नुहोस्, कुनै न कुनै रूपमा ती बनिरहेका हुन्छन् र चलिरहेका हुन्छन्। तर बाह्य स्थिति कस्तो छ त्यो अनुसार गुटका रङ्गहरू हुन्छन्। हेर्नुहोस् है, अलिकति वैचारिक अब कम्युनिस्ट पार्टीलाई कता लाने भनेर चलेको बेलामा विचार हुन्छ, त्यहाँ चाहिँ अब समूह भए पनि ती चाहिँ इमान्दारितापूर्वक बहस गर्ने समूह हुन्छन्।
यो चाहिँ के को रङ हो? यो विचारको हो कि के को हो यो?
यसमा चाहिँ अहिले के देखिन्छ भन्नुहुन्छ भने अलि बढी जनार्दनजी भनेर मैले उहाँलाई व्यक्तिगत रूपमा मैले भन्न चाहन्न।
जस्तो जनार्दनजीकै कुरा गर्दा होइन, ठिक हो, सन्दर्भमा सोधेँ मैले
त्यहाँ अहिले जनार्दनको मात्रै छैन, हाम्रै पार्टीभित्र पनि अहिले अरू गुटहरू पनि छन्, ती नभएका होइनन्।
नारायण गाईजीहरू,
अब उनीहरूले कति बेला होइन त्यो धेरै कुराहरू छन् त्यहाँभित्र, तर त्यो भन्नु पनि पर्छ, समय सन्दर्भमा भन्नु पनि पर्छ। तर अहिले मलाई के लाग्छ भने अहिले विचारको बहस हाम्रो पार्टीभित्र छैन कि चाहिँ प्रचण्डको भन्दा फरक धार यो मानेमा हो मेरो भनेर अगाडि ल्याएको कुनै पनि व्यक्ति छैन। म तपाईँहरूलाई एउटा स्पष्ट रूपले तपाईँको चाहिँ यो माध्यमद्वारा म भन्न चाहन्छु कि पार्टीभित्र केही विमतिका कुराहरू हरेकले राखेका हुन्छ। कसैले त्यो टिपोट गर्छ र चाहिँ त्यो अलिकति हिरोइजमको लागि बाहिर दिन्छ, यसो पठाउँछ, मैले गरिराखेको छु, केही खेलोखेती मेरो चलिराखेको छ भन्छ र चाहिँ सम्प्रेषण गर्छ।
मतलब कसैलाई सन्देश दिन कि स्वयं आत्मरति आफैलाई मात्रै,
अब के उसले चाहिँ आफूलाई के सो गरिरहने केही व्यक्तिहरू हुन्छन्, गर्छन्। त्यो चाहिँ नि व्यवस्थित ढङ्गले यो पार्टीमा यही कुराहरू गलत भए, यी गलत कुराहरूलाई छोडेर यही कुरा गऱ्यौँ भने यो पार्टी यसरी चाहिँ तपाईँको फर्स्ट पार्टी हुन्छ, अथवा चाहिँ हामीले आगामी चुनावमा राम्रो नतिजा ल्याउँछौँ, अथवा चाहिँ तपाईँको सत्ता सञ्चालनमा हामी जनताको नेतृत्व गरिरहँदा यी कुराहरू फरक पर्छन्, राष्ट्र निर्माणमा यो हुन्छ, भोलि बिहान जनताका यी समस्याहरूलाई सम्बोधन यसरी हुन्छ। त्यो भएको हुनाले पार्टी र विचारलाई केन्द्रमा राखेर बहस गरेर अगाडि जाउँ भनेर कोही आएको छैन। के भने कति बेला सत्तामा जाने, को को जान्छ, त्यसमा जितेकाहरूको हानथाप, हारेकाहरू खुचुक्क परेर बस्ने, यो खालकोलाई अन्तर्सङ्घर्ष भन्यो भने मलाई लाग्छ त्यो अन्तर्सङ्घर्ष पनि होइन, विचारको सङ्घर्ष पनि होइन, त्यसले केही कहीँ कसैलाई लाँदैन। तर एउटा कुरा के हो भने अहिले हाम्रो पार्टीभित्र त्यसबाट अलिकति पर रहेर पछिल्लो समयमा प्रचण्डले गरेको नेतृत्वलाई राम्रोसँग चाहिँ सरकारको नेतृत्व जे गर्नुभयो त्यसलाई राम्रोसँग परिभाषित गरौँ।
अनि पार्टीको नेतृत्वको चाहिँ
पार्टी नेतृत्व पनि हो, पार्टी नेतृत्व राम्रो गरेर न सरकारको हुन्छ, सरकारमा ठिक ढङ्गले गर्यो भने न पार्टीमा हुन्छ। त्यो ढङ्गले अलिकति हामीले के गरौँ भने त्यसलाई अलिक रोल मोडेल जस्तो बनाएर एउटा भ्रष्टाचारको विरुद्ध सुशासनका कुराहरू यो भइरहेका कुरा भइहाल्यो, मैले गरिनँ। तर त्यो मात्रै होइन, हामीले सन्देश यस्तो दिनु पर्यो कि जसरी राजनीतिक परिवर्तन माओवादीले गरेको थियो त्यो मानियो, तर यसले आर्थिक परिवर्तनमा कहाँनिर यसको भूमिका हो, मेजर भूमिका, त्यो प्रष्ट आम जनताले बुझ्नु पर्यो क्या। झट्ट चाहिँ त्यो हामीले बुझाइरहने, कहीँ गएर चाहिँ मिडियामा बोलिरहनेले बुझिन्न नि, त्यो त सिधा चाहिँ जनताले के बुझ्नु पर्यो, दैनिक व्यवहारबाट बुझ्नु पर्यो।
म यसमा
हो, यो कुरामा हाम्रो अहिलेको बहस
दुईवटा विषयलाई ठ्याक्कै म यहाँबाट जवाफ चाहेँ है।
पुष्पकमल दाहालजीको नेतृत्व सदाका लागि उहाँले सक्ने, अर्थात् उहाँको शारीरिक मानसिक हिसाबले चुस्त दुरुस्त रहेसम्म हो कि वा विकल्प पनि खोज्ने अवस्था छ? यहाँले नै भन्नु 35-36 वर्ष भइसक्यो, त्यो खोज्ने अवस्था आएको छ कि छैन?
एकदम हो,
एक। नम्बर दुई, मैले यहाँ जनार्दनजीको प्रसङ्ग जोडेँ। उहाँले के भन्नुभयो भने नेपालमा राजनीतिक परिवर्तनपछि जति पनि प्रधानमन्त्रीहरू भए त्यसमध्येमा मनमोहन अधिकारी बाहेक अरू जति पनि कम्युनिस्ट पार्टीका प्रधानमन्त्री भए यी सबै असुली धन्दामा लागे। सार्वजनिक रूपमा बोल्नु भएको छ, कुनै त्यो लुकाई छोपी कुरा, लुकी छिपी कुरै छैन।
एकदम एकदम एकदम। अब
भनेको सबै भ्रष्ट भए कम्युनिस्टहरू। त ठाडो धावा बोल्नु हो नि त। अब यो हेर्दा त पुष्पकमल दाहालजी त त्यो एकदम भ्रष्ट व्यक्ति भन्ने अर्थ लाग्यो नि त।
अब एउटा कुरा के हो भने, होइन, एउटा कुरा के हो भने भ्रष्टको कुरा गर्दा मलाई लाग्छ प्रचण्ड नै एउटा त्यस्ता मान्छे हुन् जसले आफू प्रधानमन्त्री हुँदा मेरो बारेमा पनि छानबिन होस् र मलाई पनि मैले केही गरेको छु भने कठघरामा मलाई उभ्याइयोस् भन्ने प्रधानमन्त्री आफू हुँदा कसैले भनेको छ? मलाई लाग्छ त्यो भनेको छैन। र जनार्दनजीले चाहिँ भन्न खोजेको 9 महिना मनमोहन हुँदा बाहेक भन्न खोज्या हो अथवा चाहिँ सिङ्गो अहिलेसम्म जे जति बने भन्न खोज्या हो, त्यो उहाँले जान्ने कुरा भयो। तर मैले एउटा कुरा के भन्न चाहन्छु भने प्रधानमन्त्रीको कुरो भयो, कसैले चाहिँ भनिदेला फलानु मन्त्री बाहेक सबै भ्रष्ट हुन् भन्यो भने जनार्दन पनि पर्नुहुन्छ कि म पनि पर्छु क्या। यसरी चाहिँ नि कोही माथि ब्लेम लाउँदाखेरि म कुन धरातलमा टेकेको छु भन्ने कुराको हेक्का राख्न पर्छ कि पर्दैन? त्यो हेक्का राखेर बोल्नुपर्छ। मेरो बारेमा उसलाई दम छ भने उठाओस् भनेर भन्न सक्नेले चाहिँ त्यो भन्दा राम्रै हुन्छ र प्रमाण ल्याए पनि हुन्छ, केही फरक पर्दैन। तर आफू सिसाको महलमा उभिएर दुनियाँलाई ढुङ्गा हान्दै हिँड्यो भने त्यो चाहिँ भनौँ बुद्धिमानी हुँदैन। त्यसकारण अहिले चाहिँ नि हाम्रो पार्टीभित्र हो गरे नेपालमा भ्रष्टाचारको कुरो गर्ने हो भने म यो विषयमै जान चाहन्न, तपाईँले अरू सोधिरहनु भएको छ कि नेपाल व्याप्त भ्रष्टाचार छ, व्याप्त भ्रष्टाचार भएको देश रहेछ यो मैले पनि बुझेको। किन भन्नुहुन्छ भने तलदेखि हेर्नुहोस्, ब्युरोक्रेसीमा जानुहोस्, अनुभव गरेँ मैले, हेर्नुहोस् नराम्रो अनुभव गरेँ, होइन धेरै कुछहरू आए।
मन्त्री हुँदा पनि अनुभव गर्नुभयो, दबाब पनि आयो, धम्की पनि आयो, प्रधानमन्त्रीहरूले पनि भने यसमा मेरो इन्ट्रेस्ट छ, अलि मालपानीको हिसाब छ भनेर भने।
अहिले किनभने भने त्यो मालपानी त भनेन, तर यो नगरिदिनुहोस् भनेर धेरै कुराहरूमा मलाई छेकाबार लागेको मैले आफूले राम्रोसँग बुझी पनि राखेको छु।
आशय त्यो
खैर अहिले नेपालको भ्रष्टाचारलाई निर्मूल गर्न अहिले त नसकिएला, तर यसलाई कमसेकम पनि काहीँबाट हानिएन भने तपाईँको चाहिँ नि हाम्रा सबै संयन्त्रहरू, मैले अहिले यो भन्दिनँ, हाम्रा राज्यका निकायहरू, राज्य निर्माणका सबै संयन्त्रहरू, राज्य बन्नको लागि जे जे संयन्त्रको आवश्यकता पर्छ ती सबै भ्रष्ट छन् भन्नलाई बेहिचकिचाट भनिदिँदा हुन्छ।
सबै भ्रष्ट छन्।
त्यो नेपालको सन्दर्भमा त्यो
त आमूल परिवर्तन कायापलट पो गर्नुपर्ने अवस्था रहेछ त तदर्थमा त चलाउन नसकिने
छ, नेपालको सन्दर्भमा त्यो छ हो। तदर्थवादले यसलाई चाहिँ हल गर्छ जस्तो मलाई लागेको छैन, त्यो खालको स्थिति रहेछ। यहाँबाट तपाईँले हेर्नुभयो भने आक्षेप लगाउँदा नेपालको चाहिँ वर्ग धरातल, यहाँको उत्पादन सम्बन्ध र चाहिँ राज्य सत्ताको बनोट र यसका चाहिँ जो अन्तर्राष्ट्रिय फेनामेना छन् यसलाई ध्यानमा राखेर तपाईँले नेतृत्व गर्नुभयो, अरूलाई पनि भन्नुभयो, आफू पनि सच्चिनुभयो भने अलिकति मिलाएर राष्ट्रलाई अगाडि लान सक्नुहुन्छ। म साले क्या देखाइदिन्छु भनेर तपाईँ लाग्नुभयो भने मलाई लाग्छ त्यो सम्भव अहिले देखिँदैन।
भन,
त्यो भन्नलाई भन्ने हो, चर्चामा आउनलाई भन्ने हो, तर प्रयत्न कहाँबाट गर्ने? प्रयत्नै नगरी त हुँदैन नि।
मतलब तदर्थमा चलाउन खोज्यो भने विस्फोटमा जान्छ मुलुक।
त्यो विस्फोटमा भन्दा पनि त्यसले चाहिँ नि परिवर्तन गर्दैन, देखिने परिवर्तन त्यसले गर्दैन, त्यो यथास्थितिमा चलिरहन्छ। एउटा जान्छ अर्को आउँछ, त्यसले त्यही गर्छ, अर्को चिज चाहिँ हुनेवाला छैन। त्यसकारण कोही त अगाडि आउनु पर्यो नि।
सर, अब यसैमा मेरो एउटा जवाफ दिनुभएको छैन तपाईँले। पुष्पकमल दाहालजीको जो नेतृत्व छ नि 36 वर्ष भयो, यो
वर्षले होइन, कम्युनिस्ट पार्टीभित्र कति वर्ष चलायो भन्ने कुरा होइन,
सकुन्ज्यालसम्म चलाउने, आफ्नो प्रभाव पार्टीमा रहेसम्म चलाउने, के त के चाहिँ त
होइन, प्रभाव रहेसम्म पनि त्यसो गर्नुहुन्न। केही विधिहरू चाहिन्छ, बनाउनु पर्छ। त्यो विधिमा पटक पटक हाम्रो छलफल पनि भयो र हामीले त्यसलाई अलिकति अहिले हिजोको जस्तो कम्युनिस्ट पार्टी, युद्धको जस्तो कम्युनिस्ट पार्टी बनाएर पनि चल्दैन भन्ने कुरा पनि हाम्रो मान्यता क्लियर छ, त्यो पनि समस्या होइन। तर अहिले चाहिँ नि सङ्गठनमा नयाँ धारको हिसाबले, सङ्गठनको विकासको हिसाबले, विचारमा नयाँ विचार प्रवाहको हिसाबले, त्यसपछि दैनिक जीवनमा सक्रियताको हिसाबले प्रचण्ड अहिले अर्काले मैले चाहिँ यो मानेमा दाबी गरेँ भन्ने स्थिति छैन, उहाँले गरिरहनु भएको छ। त्यो भएको हुनाले एउटा त हाम्रो युद्धदेखि आएको एउटा श्रृङ्खला, अरूको जस्तो नेतृत्व फ्याट्ट बनेको, चुनावबाट आएको, उनीहरूले चाहिँ नि बुर्जुवा पार्टीले तपाईँको चाहिँ नि अनुभव भनौँ आफ्नो सङ्गठनमा जे जसरी चाहिँ नि उनीहरूले विधान आदि इत्यादिबाट गर्ने गरेका छन्, मान्यता मूल्य मान्यताहरू बनाएका छन्, त्योभन्दा अलिकति फरक ढङ्गले आएको हुनाले लिडरसिपलाई जहाँ चाहिँ सबैका प्रवृत्तिहरू अडिएको हुन्छ लिडरसिपमा, त्यो लिडरसिपलाई तपाईँको कति बेला त्यसले एक्जिट गर्ने भन्ने कुराको एउटा मापन चाहियो मात्रै हामीले भनेका हौँ। र के प्रचण्ड नहुन बित्तिकै यो देशमा कम्युनिस्ट पार्टी हुन्न? हुन्छ, रहिरहन्छ र विकल्प छ प्रचण्डको। विकल्पबारे सोचिरहनु पर्छ, यसमा केही छैन। तर उहाँभन्दा अब्बल भएर आउनु पऱ्यो नि त। हामी अब्बल छौँ, मलाई दे भन्नुहुन्छ कि साथीहरूले, त्यहाँ कहाँ लगेर उहाँको टोकरी हालिदिनु त,
मतलब राजनीतिमा दिने चलन हुँदैन, थुतेर लिने हो अथवा आफ्नो क्षमताले।
दिने चलन हुँदैन नि। होइन, अब क्षमता लिने, त्यो लिन कसले रोकिया छ कि कसलाई? कसैलाई पनि रोकिया छैन, कुरा भन्न रोकिया छैन।
तपाईँहरू चाहिँ त्यो तपाईँ 34 सालदेखि सायद प्रचण्डजी र तपाईँ एक हिसाबले झन्डै झन्डै सहयात्रा जस्तो रहेछ। अब यत्रो लामो राजनीति गर्यो, तपाईँहरूले चाहिँ किन दाबी नगरे, अर्थात् त्यो क्षमता किन नदेखा, किन फलोवर्स मात्रै भइराख्या भने कि मैले?
होइन होइन, दाबी हाम्रो भएरै हेर्नुहोस्, 3 करोड जनता प्रधानमन्त्री हुँदैन। हाम्रो पार्टीका तपाईँको चाहिँ नि 22-25 जना चाहिँ पदाधिकारी सबै अध्यक्ष हुँदैनन्। यो पनि त मान्नु पऱ्यो नि कसै न कसैले। हामी जम्मै अध्यक्ष हुनको लागि लड्यौँ भने अरू भूमिका कसले पुरा गरिदिने? त्यस्तो हुँदैन पार्टीभित्र।
तर यहाँ एक थपौँ सर, सचिव हुनुभयो, मन्त्री हुनुभयो, पार्टीको स्थायी समिति नेतृत्व पङ्क्तिमा हुनुहुन्छ, बुझेँ मैले।
हामी तर म सचिव भएँ नि त, सचिव हुने मन गरेका त यो पार्टीभित्र हो। हाम्रो पछिल्लो चाहिँ नि 11 लाख हाम्रा मतदाताहरू यो पार्टीका हुन् नि सदस्य, ती
त्यही त मैले तपाईँलाई प्रश्न गर्न खोजेको।
सबै अध्यक्ष हुन्छन्।
पहिलो संविधान सभामा 220 जना तपाईँहरू चुनाव जितेका है त, संविधान सभा सदस्य 31 लाख तपाईँहरूलाई भोट प्राप्त भएको थियो।
हो, एकदम एकदम हो।
अहिले प्रत्यक्ष निर्वाचित जम्मा 18, समानुपातिक जोड्दा 32, जम्मा 32 छ संसदमा उपस्थिति। अनि 31 लाख प्राप्त गरेको 11 लाखमा झर्यो। यसको अर्थ पुष्पकमल दाहालजी फ्लप, असफल होइन र भने।
अब यो यस्तो छ,
भलै यसमा अब शेरबहादुरको पनि त्यही हकिकत हो, ओलीको पनि त्यही हो, तथापि मैले त तपाईँको पार्टीको विषयमा कन्सर्न राखेर प्रश्न गर्ने भएँ नि।
होइन, यस्तो छ, हेर्नुहोस्, त्यसलाई तपाईँले होइन एकदम राम्रो कुरा हो, त्यसलाई अलिकति उल्टाएर हेर्नुभयो भने तपाईँको 32-31 सिटे काङ्ग्रेस र एमाले भएकै हुन्, उता पल्टाउनु भयो भने फेरि ती चाहिँ नि बौरिएर आएर चाहिँ नि बहुमत पनि ल्याए, बहुमत भनौँ ठुलो दल भए, हामी असफल भयौँ, उनीहरू आए।
हो, तपाईँहरू असफल भएको कारण बौरे, ठिक भन्नुभयो, तपाईँहरू असफल भएको कारणले ऊ बौरे।
हामीले कहिले यसलाई चाहिँ अन्यथा ठानेका छैनौँ, हाम्रा कमजोरी भए होलान्। तर इतिहासमा कुरा के पनि हो भन्नुहुन्छ भने हामी चाहिँ अलिक फरक मान्यताबाट आयौँ, एउटा युद्धको मान्यताबाट आयौँ, गणतन्त्र स्थापना गर्दै आयौँ। यो कारणले गर्दा जनतामा चाहिँ हामीले हाम्रा एजेन्डाले मात्रै नेतृत्व गर्ने भन्दा हामीले चाहिँ नि राष्ट्रका केही त्यस्ता मूल्य मान्यताहरू कमसेकम पनि हामीले जनताको जीवनलाई अर्को ढङ्गले परिवर्तन गर्न सकेको भए सायद यिनीहरूले नै नेतृत्व गर्न सक्छन् भन्ने हिसाबले राष्ट्र गोलबन्द हुन्थ्यो होला। त्यहाँनिर हामी चुकिया जस्तो अलिकति चुक्यौँ कहीँ न कहीँ। त्यसपछि फेरि एउटा मात्रै कारण थिएन त्यो त धेरै कुराहरू थिए त्यहाँ, संविधान निर्माणका कुराहरू थिए, शान्ति प्रक्रियालाई चाहिँ कम्प्लिट गर्ने कुराहरू थिए, सेना थिए, अर्को हतियार थियो, होइन। त्यो हामी यहाँको मात्रै जनताको मात्रै कुरा थिएन, विश्वका शक्तिहरूको कुरा थियो। त्यसलाई म्यानेजमेन्ट गर्ने क्रममा हाम्रो कहिलेकाहीँ सिट फुत्कियो, हाम्रो हातबाट गणित फुत्कियो। तर अहिले पनि 32 सिट भए पनि हामी सबैलाई नचाहेका छौँ मैले भन्दिनँ, तर 32 सिटको माओवादीले ल्याएकै एजेन्डामा सबै जति सिटे पार्टी पनि त्यहीँ आउनै पर्छ, अरू उपाय छैन। र पछिल्लो चरणमा
शिकार तपाईँहरूले गर्नुभयो, फेरि भाग खाने अर्को, तपाईँहरू चाहिँ कहाँ यसो कुरेर मात्रै बस्ने पर्नु, अर्कोले भट्टाभट खाइदियो त।
होइन, जस्तै राजतन्त्र, अब मलाई केही, मैले एउटा कुरा सानो भन्छु, मलाई जब राजावादीको आन्दोलन थियो केही दिग्गज नेताहरू जो पुराना नेताहरू गयो गयो भने त्यसपछि मैले 1000% मैले भने 1000% जाँदैन, यो अहिलेको व्यवस्था 1000% जाँदैन, लेखेर राख्नुहोस्।
डराए ए तिनको ने तिनको
यदि गयो भने दोस्रो युद्ध सुरु भयो, यो पनि बुझ्नुहोस्। यो कहाँबाट हुन्छ अहिले मैले भन्दिनँ। यस्ता उनन्ठेउलाहरूले ल्याएको केही यस्ता यी कुराहरूबाट प्रभावित तपाईँहरू जस्ता नेता जब हुन थाल्नुहुन्छ त्यसपछि कुरो बिग्रिन्छ, यो हुँदैन भने हो कि मैले।
भन्छ, तर्सेछन् तर्सेछन्।
त्यो ठिक हो, त्यो हुनसक्छ। त्यस कारण कुरा एउटा के हो भन्नुहुन्छ भने यसको त केही कडीहरू छन्, राजनीतिक कडीहरू जति बेला परिवर्तन हुन्छन्, तपाईँले संसारभरि हेर्नु न, अहिले कहाँ राजतन्त्र फर्केर आउने जमाना हो यो, अरू आउँछ के बरु, अरू त्यसका दाहिने दाहिने बायाँका बाछिटाहरू आउन सक्छन्, तर त्यही रूपमा त्यस्तै गरेर रुल गर्छु भनेर कोही पनि आउन सक्दैन।
त्यो युद्धको फेरि सम्भावना छ र सर?
त्यसकारण छैन, बिल्कुल अहिले छैन।
मतलब हतियार उठ्न सक्ने, मतलब त्यसरी राज संस्था आयो भने फेरि हतियार उठ्न सक्ने अवस्था बन्छ अहिलेको परिवेश यो सदीमा?
ए हजुर होइन, अवस्था कसले जानेको छ?
अब
ल तपाईँले 300-400 वर्षको विकास क्रममा रहेको रस्सासित पैँठेजोरी खेल्ने, अमेरिकाले समर्थन गरेको विश्वको ठुलो गहुँ उत्पादक देश, अन्य बाली उत्पादक देश युक्रेनलाई घरबार विहीन भएर ध्वंस भएर युद्ध होला भन्ने कसरी सोचेको थियो? यो त हेर्नु कति बेला कुन तरिकाले उठ्छ। हिजो हामीले चाहिँ जसरी लड्यौँ त्यही रूपमा उठ्दैन, यो अर्को तरिकाले उठ्छ, अर्को ढङ्गले उठ्छ,
अर्को ढङ्गले उठ्छ। मतलब यदि राजनीति तनावमा गयो भने अर्को अवस्था सिर्जना हुन सक्छ।
सिर्जना हुन्छ। त्यो भएको हुनाले अहिले हामीले भनेको के हो भने यही व्यवस्था अन्तर्गत हामीले धेरै दुःख गरेर यो ल्याएका छौँ, तर यसले व्यवस्था मात्रै भयो, यसले अरू चाहिँ जुनसुकै दल भए पनि त्यसले बोध गर्न के सकेन भने यो यति ठुलो चाहिँ बलिदान सहितको परिवर्तनलाई हामीले जनताले चाहिँ हो परिवर्तनले केही दिँदो रहेछ भन्ने त्यसलाई व्यवहारमा दिनु पर्यो।
सन्देश त्यो प्रवाह हुनु पर्यो, प्राप्त गर्नु पर्यो।
त्यो भएन, त्यो नभएपछि यो पिरियडमा के छ भने मान्छे केही युवा भनेर उफ्रिया छ, कोही चाहिँ तपाईँको अब दे युवालाई हामीले चलाउँछौँ भन्छ, मान्छेहरू भ्रष्ट छ, राजनीतिक सुझबुझ केही पनि छैन, सुझबुझवालाहरू तपाईँको डङरङ ढल्या जस्तो छ, हेर्नुहोस्, केही चाहिँ पहल लिन सक्दैन।
त्यो नभएपछि
त्यसो भएपछि फ्रस्ट्रेसन त्यहाँबाट जन्मिँदो रहेछ क्या, मान्छे निराशा त्यहाँबाट हुन्छ
हो त्यो सुझबुझवाला डङ्ग ढलेर बसेको छ, लमतन्न भएर सुतेको छ, युवा सडकमा छ, के त यसको निकास के, उपाय के, ओखती भन्छ नि।
जस्तो छ। हो निकास भनेको के हो भन्नुहुन्छ भने यो परिवर्तनले राजनीतिक रूपमा एउटा नयाँ खालको इनर्जी सबैलाई दियो, यसलाई व्यवस्थापन पनि गरियो, भले झिना मसिना केही काम बाँकी होलान्। यो अवस्थामा पुराना राजनीतिक दलहरू अलिकति फेल भए जस्तो जुन देखिएका छन्, यिनले गम्भीरतापूर्वक आफ्नो समीक्षा गर्ने, त्यसपछि आफ्नो पार्टीभित्र पनि विचारहरूलाई राम्रो ढङ्गले प्रवाह गर्ने र बदलिएको परिस्थितिमा यसलाई पुनर्गठन गरेर नयाँ धारबाट राष्ट्रको नेतृत्व हामीले नै गर्ने हो भनेर देखाउन सक्दा यो हटेर जान्छ। नभए अहिले तपाईँले युवालाई दिनुहोस्, हेर्नुहोला, हामीले यही तपाईँको अहिलेको अर्थव्यवस्थामा यही तरिकामा ती युवाहरूले पनि गरिखाने केही पनि होइन, गाली गर्ने मात्रै हो।
मतलब
बुढाहरूलाई सरापेर बस्छन् 2-4 वर्ष, त्यति हो,
केटाकेटी आए गुलेली खेलाए गए भने
त्यही हो, हुने त्यही हो नि त। त्यसकारण चाहिँ नि
बुढाहरूलाई सराप्ने बस्ने।
हो यो बहस हाम्रो पार्टीभित्र अहिले अलिक चर्कै रूपमा छ। खैर यसले नेतृत्वमा के गर्ला, अरू के गर्ला, हामीले भन्यौँ हिजो परिवर्तनमा जे भूमिका खेल्यौँ त्यो चाहिँ अहिले चाहिँ लगातार पुष्टि गर्न हामीले पनि सकेनौँ। कहाँ सक्यौँ त, माओवादीले पनि सकेनौँ। यसमा बढी केन्द्रित हौँ भन्ने बहस हाम्रो हो। अहिलेको स्थायी समितिको बहस
यो कहिले आज सकिन्छ स्थायी समितिको?
हाम्रो आज सकिन्छ।
मूलत यसको निष्कर्ष के बढी केन्द्रित रहने, जस्तै
हामीले दुई तिनवटा कुरामा गर्छौँ। एउटा अभियानको केही पार्ट बाँकी छ, भदौ 15 गतेबाट फेरि त्यसलाई सुरु गर्छौँ र कम्प्लिट गर्छौँ।
कतापट्टि जाने,
यो पूर्व सोलुसम्म जानु, लमजुङदेखि सोलुसम्मको यो रुट त्यसलाई हामी क्लियर गर्छौँ। त्यसपछि गएर एकदम एकदम हाम्रो अहिले कामै त्यही हो।
त्यो जनतासँग सम्पर्क विस्तार गर्ने, अनि
त्यसपछि गएर दोस्रो हामीले के गर्छौँ भने केन्द्रीय समितिको बैठक बोलाएर महाधिवेशन तय गर्छौँ। त्यसमा
कहिले कहिलेतर्फ लक्षित छ तपाईँहरूको?
यो अभियान सक्नासाथ हामीले केन्द्रीय समितिको बैठक बोलाउने भन्ने सोचेका छौँ। त्यसपछि गएर हामीले चाहिँ नि अहिले सङ्गठनलाई नयाँ सिराबाट विकास गर्ने र नेतृत्वको बारेमा जे जति कुरा आएका छन् त्यसलाई चाहिँ नि नेतृत्व के हो भन्ने बारेमा पनि अलि बढी बहस गरेर क्लियर गर्ने आम जनतामा।
अनि यो माधवजी लगायत अरू जो ओलीजीसँग असन्तुष्ट जमात जुन छ उनीहरूसँग एकता, सहकारी मोर्चा यो कुरा के हो? अलि विवादास्पद कुराहरू आइरहन्छ कहिले के।
अब माधवजीहरूको अब पार्टीको कुरा उहाँहरूले जान्ने हो, हामीले समाजवादी मोर्चा एउटा बनाऊँ। अबको चाहिँ नि नेपालको सन्दर्भमा होइन, त्यो असफल भन्दा पनि अब यो गुटमा रमाएकाहरूलाई के हुन्छ भन्नुहुन्छ भने मार्क्सवादीहरूले चाहिँ अलि साम्यवादका कुरा गर्छन्, समाजवादका कुरा गर्छन्, सामूहिकताका कुरा गर्छन्, बसेर छलफल गरेर निष्कर्ष निकालेर लागू गरौँ भन्ने कुरा गर्छन्।
त्यो त असफल जस्तो भयो होइन? उपेन्द्रजी बाहिरिसके मोर्चाबाट,
जब गुटीय चिन्तन हुन्छ नि त्यसपछि तपाईँले त्यो ससाना गुटमा रमाउने नेपालको यो चाहिँ के भने पेटी बिर्जुवा मेन्टालिटी भन्छौँ हामी। यो पेटी बिर्जुवा चिन्तनले के गर्छ भन्नुहुन्छ भने त्यो सामूहिकतामा बन्न दिँदैन। त्यसो गर्दा यी सबैका आफ्ना तरिका छन्। अब माधवजीको के हो अब मैले बुझ्दिनँ है, अब के उहाँले पनि होइन एकदम त्यो अब उहाँहरूको
झलनाथजी र माधवजीको पनि द्वन्द्व देखिन्छ खुलेर, एक्लै अर्कालाई छोडेर गयो हुन्छ, सिद्धिए गयो हुन्छ।
बिचमा हुने अब भइराखोस्, त्यो हामीलाई चासोको विषय त थिएन। तर समाजवादी मोर्चामा सबै एक ठाउँ भएर एउटा बहसले लैजाउँ, एउटा कार्यक्रम हामीले काठमाडौँमा दियौँ, त्यसले राम्रो पनि गर्यो, त्यसकारण चाहिँ यो मोर्चालाई अझ राम्रो गरौँ र चुनावसम्म एकताबद्ध भएर जाने हुनसक्छ। त्योभन्दा माथि उठेर छलफल गर्दै जाँदा पार्टी एकता गर्ने, त्यसपछि सँगै बसेर पनि त यी मुद्दाहरूलाई चलाउन सकिन्छ। राष्ट्रका जल्दाबल्दा मुद्दाहरूलाई सँगै बसेर चलाउन सकिँदैन? सकिन्छ। यो चाहिँ गरौँ भनेर भनिराखिया छ। अब चाहिँ अलि पालै पालो नेतृत्व पनि लिने, त्यसपछि चाहिँ उपेन्द्रजीलाई पनि आउनुहोस् भनेर फेरि आह्वान गर्ने, अरू पनि आउँछन् भने मसाल छ, अरू छ, यी सबैलाई फरक विचार हुँदाहुँदै पनि सँगै बसेर एउटा मोर्चा बनाएर जाउँ भनेर हामीले भनेका छौँ। एकताको कुरा पनि यसै अन्तर्गत हामीले गरिरहेका छौँ।
सर, म यसमा अलिक बृहत ढङ्गले प्रश्न उठान गरेँ। जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँले सार्वजनिक रूपमा के भन्नुभयो भने मैले नेकपा एमालेको पार्टी सदस्यता नवीकरण गरेँ। त्यो नवीकरण गरेँ भन्नासाथ मानिसले के मतलब हिसाब किताब विश्लेषण के गरे भने उहाँ चीन भ्रमण गरेर फर्किनुभयो, तत्पश्चात उहाँ चाहिँ बृहत नेपालका कम्युनिस्ट हौँ भन्नेहरू बीच समग्रमा एकता वा वामपन्थी शक्तिबीच सहकार्य सहयात्राको प्रयत्न उन्मुख हो है यो भन्ने ढङ्गले पनि विषय उठ्यो। फलत नेकपा एमालेमा अब ओलीजीले त्यो प्रवेश निषेध गर्नुभयो, उहाँ प्रतिबन्धित जस्तो देखिनुभयो, अब त्यहाँ एक खालको लडाइँ छ। त यसको अर्थ के नेपालका जो वामपन्थी शक्ति छन् यिनीहरू एकता हुने, एकीकृत हुने सम्भावना चाहिँ छैन। मोर्चा तालमेल अलिकति यो सवालमा अलिकति अप्ठ्यारो पर्यो भने सहयात्रा त होला, अरू चाहिँ सम्भव छैन हो,
अहिले तत्कालै देख्दिनँ, तत्काल देखिँदैन, तर यो प्रयत्न लगातार चलाइरहनुपर्छ।
देखिँदैन।
किनभने हामीले नेकपा बनाएर एमालेसँग पनि एकता गरेर एउटा चाहिँ ठुलो पार्टीको नेतृत्व स्थापित पनि गरौँ र यसले मुलुकको राजनीतिक ढङ्गले नेतृत्व पनि गरौँ र आर्थिक ढङ्गले पनि यसलाई समृद्ध बनाएर जाउँ भनेकै हो। र नेपालको सन्दर्भमा वामपन्थीहरूको एउटा राम्रो चाम जनतामा नै वामहरूले नै गर्छन् है, अलिकति केही फरक भन्ने पनि छ, यसलाई लैजाऊ भनेको हो। तर विद्याजीको कुरा बुझिएको छैन, योजना कार्यक्रम केही छैन। अब उहाँ चाहिँ आउनै नपाउने भन्ने जुन प्रतिबन्ध जस्तो गर्नुभयो ओलीजीले, त्यो त उहाँको चाहिँ नि त्यो पार्टीभित्र होइन पार्टीलाई सञ्चालन गर्ने उहाँको त्यो पद्धति नै अब सायद एमालेमा ठिकै होला, हामीलाई चासोको विषय त भएन, जसरी चलाउनुहुन्छ आफ्नो पार्टी चलाउने हो। तर देखिन्छ के भन्नुहुन्छ भने कानुनले छेक्दैन, हामीले
मतलब राष्ट्रपतिलाई राजनीतिमा प्रवेश गर्न, सक्रिय हुन कानुनले छेक्दैन।
छेक्दैन, किनभने ऊ त्यहाँ त्यो पदमा रहँदासम्म त्यो पदको मान्यता भनौँ, त्यसलाई मर्यादा कायम राख्ने कुरा हो। त्यसपछि उसले के गर्छ भन्ने कुरा त संविधानमा व्यवस्था त छैन। त्यो नभएपछि हामीले उपराष्ट्रपतिलाई अहिले उपाध्यक्ष बनाइसक्यौँ होइन। उपराष्ट्रपति राष्ट्रपति त त्यो तात्विक अन्तर त होइन।
नन्दबहादुर पुन
तर उहाँहरूले के हो भने विद्याजी आउँदा एमालेमा जुन प्रकारको अन्तर्विरोधको चाहिँ खैलाबैला चल्यो त्यो देखेपछि ओलीले फर्स्ट स्टेपमै रोकिएन भने 2-3 स्टेप पछि रोक्न धेरै गाह्रो हुन्छ। उहाँलाई यहाँभित्र ल्याउने, कुनै पदीय जिम्मेवारी दिने, त्यसपछि राष्ट्रिय मोह हुने र अरू सबै हुँदा यसले चाहिँ अन्तत गर्ने भनेको ओलीलाई विस्थापित गर्ने कुरै हो, अर्को होइन भन्ने भएपछि ओली त यो मामलामा त अब के भन्ने, उनलाई अब बाठो भनौँ कि तपाईँको चाहिँ नि षड्यन्त्रकारी भनौँ, अब त्यो शब्द के भन्ने। तर यो मामलामा उहाँले बुझ्नुभयो कि ल्याउन दिन हुन्न। अहिले बाहिरै रोक्दा जति फाइदा छ, बाहिर रोक्दा त मान्छे एकल मुभ मात्रै हुने हो, भित्रकालाई सोध्न त चाहिने, भित्रको कानुन लगाइदिए भइगयो, ए बढी बोलिस् भने हेर है विद्या पछिपछि यिनलास भन्दैपछि त सकियो।
त्यो भएको हुनाले त्यो समयमै बुझेर त्यो स्टेप लिनुभयो।
मतलब आफू घोक्रिनुभन्दा पहिले अर्कोलाई प्रवेश निषेध गरेर ढोका लगाइदिएपछि आनन्द हाइसन्चो भयो।
ढोका लगाइदिएपछि आनन्द त्यही हो, त्यो हो। तर कतिपयले चाहिँ फेरि विद्याजीले पनि त्यो एउटा तयारीका साथ म हो नेतृत्व गर्छु भन्ने ढङ्गले त आउनु भएन। उहाँले पनि अलिअलि चाहिँ यसो लखार लुखुर गर्न खोज्नु भएको थियो, सुरुमै बढाएर दिने काम भयो। खैर चाहिँ अहिले वाम एकताको कुरा भन्नुभयो हुनाले मलाई के लाग्छ भने एकता सधैँ तपाईँको चाहिँ सम्भावनाहरू रहिरहन्छ, तर अहिले तत्कालकोसँग भन्ने बारेमा त्यस्तो देखा परेको छैन। माधवजीहरूसँग सकारात्मक संवाद चलिरहेको छ, विप्लवजीहरूसँग सकारात्मक सन्देश भनौँ संवाद चलिरहेछ, अरूसँग पनि एउटा वाम ध्रुवीकरणै गरौँ। एउटा ध्रुवीकरण अनुसार अहिले वाम मात्रै भनिँदैन, यस्ता प्रकारका केही ससाना समूहहरू पनि छन् जसले समाजवादको कुरा गर्छन् तर आफूलाई वामपन्थी भन्न रुचाउँदैनन्। बरु तिनलाई पनि आउनुहोस्, छलफल यहाँ छ, समाजवादको छलफललाई केन्द्रित गरौँ भन्न त सकिन्छ नि।
मोहन वैद्यको नाम लिनु भएन नि तपाईँले, विप्लवको नाम लिनुभयो।
होइन, मोहन वैद्यजी चाहिँ अब के छ भने उहाँ त हामीले के भनेका छौँ भने उहाँ पार्टी र पार्टीको नेता होइन। मैले एउटा कुरा, उहाँ कम्युनिस्ट आन्दोलनको गुरु, त्यो भएको हुनाले गुरुलाई के हुन्छ भन्नुहुन्छ भने सधैँ ढोका खुला हुन्छ। हेर्नुहोस् है, उहाँसँग कुनै एकता गर्न नि पर्दैन, उहाँ सिधै आएर यो पार्टीको संरक्षक म बस्छु भन्नुभयो भने उहाँहरूलाई दिनुपर्छ भन्ने छ कि म कुनै एकता उहाँसँग कुनै बार्गेनिङ सङ्गठन मिलाउनु पर्ने केही हुन्न, उहाँको हकमा, अरू उहाँसँग छैन। के भन्ने त?
अनि सिपी गजुरेलजीहरू,
अनि गजुरेलजी त अब उहाँ चाहिँ मैले अहिले किन अनादर गरौँ उहाँको, होइन, उहाँ राजनीतिक ढङ्गले त्यस्तो होइन, बेकार व्यक्तिको कुरा नगरौँ।
अनि विप्लवजी त अहिले त अनेकौँ के खेतीपातीमा लाग्नु भएको छ, आत्मनिर्भर पार्टी बनाउने अनि व्यापार त्यो त्यसैको आधारमा कार्यकर्ता अनि समग्र मुलुक समृद्ध बनाउने भनेर अलग पहिचान एक हिसाबले कम्युनिस्टहरू कसरी मुभ हुनुपर्छ भन्ने सन्देश दिन खोजे जस्तो अर्थ लाग्छ नि त। के हो यो?
केही मान्छे यो देशका सबै पार्टीका 95% नेता अहिले चाहिँ पार्टीमा अलिअलि ठुल्ठुलो भूमिका सत्तामा जाने मन्त्री सन्त्री हुँदा अब बिर्सिएका भए मलाई थाहा छैन, होइन भने 95% नेता किसान वर्गबाट आएका ती किसानै हुन्। नेपालको सन्दर्भमा ती किसानले सबै कुरा जानेका छन्। अहिले कति गरेका छन् छैनन्, छोडे छोडेनन्, त्यो अर्को कुरा हो। र यसमा दुईटा कुरा हो, व्यक्तिगत हिसाबले एउटा सन्देश राम्रो गरेर दिन्छु भन्ने विप्लवको हो, श्रम गरेर यता त्यता गरेर सन्देश दिन्छु भन्ने हो भने व्यक्तिगत रूपमा मेरो भन्नु छैन। तर हामीले के भनेका छौँ भने राज्य सत्ताको परिवर्तन भन्ने कुनै पनि नेताले प्रचण्ड प्रधानमन्त्री हुँदा के गर्नु पर्थ्यो? तपाईँले एउटा मान्नुहोस्, मैले एउटा सानो उदाहरण दिन्छु।
कृपया सुनौ।
उहाँ चाहिँ बिएससिएजी गर्नुभयो, कृषि पढ्नुभयो मान्छे हो।
चितवनमा
उहाँ प्रधानमन्त्री हुँदा त तपाईँले चाहिँ यो देशका 60% किसानलाई फाइदा हुने कानुन बनाउने, लागू गर्ने, कृषकलाई मोल दिने, लौ कृषक उत्पादन गर भन्ने उत्पादन बढाउने हो कि कोदालो लिएर प्रचण्ड जाने खेतमा गएपछि सबै हुने हो, कायापलट हुने हो? राज्य सत्ताको नेतृत्व गर्ने मान्छेले यस्ता वाहियात र तपाईँको चाहिँ काम नलाग्ने कुरा सोच्ने होइन। मेरो भनाइ के हो भन्नुहुन्छ भने सन्देश दिन त यहाँ ठुल्ठुला कृषि फार्म छन्, उहाँले भन्दा धेरै राम्रो गरेका, त्यहाँबाट सन्देशले भयो नि त। मैले देखेको के भने जस्तै मोदी, तपाईँलाई अहिले भन्छु, 2 वर्ष पहिले भारतमा झन्डै 5 लाख किसान सेन्टर मोदीले चाहिँ उद्घाटन गरे। 5 लाख जो किसानहरू त्यो सेन्टरमा गएपछि उनीहरूलाई एकीकृत के के चाहिन्छ, बिउ, मल, विषादी, अरू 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 त्यहाँ चाहिँ कृषिबारे अध्ययन अनुसन्धान उनीहरूलाई एउटा सेन्टरबाट उपलब्ध गराउने भनेपछि अब मोदी कोदालो लिएर हिँड्न पर्यो? परेन नि त। सी जिनपिङ कहिलेकाहीँ जानुहुन्छ र किसानलाई यस्तो धाप दिनुहुन्छ, ल है गर्ने त तिमीहरू हो। चाइनाले एउटा विशाल त्यस्तो नीति जसले आम किसानलाई चाहिँ तपाईँको खेतमा लगेको छ, आधुनिक ढङ्ग तरिकाले गरेको छ, संसारलाई सप्लाई गरेको छ, आफू धनी भएको छ। अब सी जिनपिङले कोदालो खनेर हुन्छ? हुँदैन। राज्य सत्तामा हाम्रो छैन, हामीले चाहिँ सानसानो टुक्री यसो चाहिँ पालिरहने हो भन्दा विप्लवको ताल गरी हुन्छ। हामी चाहिँ सरकारमा पनि जाने हो, मुलुकको नेतृत्व गर्ने हो भन्ने हो भने तपाईँको चाहिँ नि पोलिसी बनाएर आम किसानलाई फाइदा हुने काम गर्नुपर्छ।
विप्लवको यो उसलाई के उपमा दिनुहुन्छ त तपाईँ? उनी
त्यो चाहिँ के हो भन्नुहुन्छ भने अरू कुनै पनि राजनीतिक एजेन्डा नभएपछि भुल्नलाई गरेको सनक, अरू केही पनि होइन, केही पनि होइन।
बोल्न। अब म यहाँसँग कहाँ प्रवेश गरेँ भने
तर श्रमको अनादर होइन है मेरो, फेरि होइन।
बोल्नलाई गरेँ। अब म यहाँसँग कहाँ प्रवेश गरेँ भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दल, त्यसको संसदमा र सडकमा सशक्त उपस्थितिको मानिसले आश गर्छन्। यस मानेमा सबैभन्दा ठुला दुई दल, नेपाली काङ्ग्रेस संसदमा सबभन्दा ठुलो दल छ, त्यो एमालेको सहयोगी दलको रूपमा सरकारमा सामेल छ, नेकपा एमालेको नेतृत्वमा छ। 84 सालसम्म बाणीचुणीमा भनेको छ। बाणीचुणी भनेको यतिदेखि यति सालसम्म ओली, अब ओलीजीको 10-11 महिना बाँकी छ, त्यसपछि शेरबहादुर अनि 84मा चुनाव भनेर भने। अब यो समग्रमा हेर्दा नि प्रमुख प्रतिपक्षले प्रमुख प्रतिपक्षको हैसियतले त्यो सशक्त भूमिका खेलेन। मानिसले किन आलोचना गरे भने भ्रष्टाचार व्यापक छ, अनेकौं खालका समाजलाई यति धेरै परेशानी थपिदिएको छ सरकारले, कर त्यत्तिकै छ, सहज जीवनयापन छैन, बेरोजगार त्यत्तिकै छन्, उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट छ, ऋणको भार थपिँदैछ, 27 खर्बबाट अब एक वर्षमा 31 खर्बमा प्रवेश गर्दैछ भन्छन्। मतलब थेग्न नसक्ने अवस्थामा मुलुक प्रवेश गर्दैछ। त यस्तो अवस्थामा नि प्रमुख प्रतिपक्षले अरू प्रतिपक्षीय सबैलाई समेटेर हिँड्नुपर्ने, तर बढ्ता उठबस ओलीसँग शेरबहादुरजीसँग अझै पनि पाएदेखि मिलेरै जाउँ भन्ने हिसाब किताबमा संवैधानिक परिषदमा भएका बैठकहरूमा पनि भागबण्डाका कुरा यावत चर्चा हुने गर्छ कि यो के हो यो?
होइन होइन, अहिले हामी त्यसरी सत्तासीन दलहरू भनौँ कि के भनौँ, यी चाहिँ दुईवटा पार्टीको जुन सरकार छ यिनीहरूसँगको अहिले कुनै पनि सहकार्य हाम्रो छैन। तर फेरि यो मान्यता होइन कि हामीले सहकार्य गर्नै हुँदैन त हामी भन्दैनौँ, गर्न पनि सकिन्छ, तर अहिले हाम्रो एजेन्डै होइन त्यो। तर जहाँसम्म तपाईँले भनेको एउटा प्रतिपक्षीको सशक्त भूमिका भन्ने हुन्छ, त्यसमा कता कता माओवादी अलिकति कमजोर हो कि भन्ने देखा नै पर्छ। यी यस्ता चाहिँ कुन बेला कुन एजेन्डा कसरी चाहिँ संसदमा उठाउने, त्यसलाई कसरी जनतासम्म लैजाने, र लगेर मात्रै त हुन्न, त्यो पपुल्यारिटीको लागि उठाउनु त होइन, त्यो त भोलि त्यसलाई त्यही एजेन्डा बनाएर आफू सत्तामा हुँदा कार्यान्वयन गर्ने हो। प्रतिपक्षको त कुरा त्यो हो नि, एजेन्डा उठाउने, त्यसपछि चाहिँ नि अलिकति पपुलिस्ट नाराहरू दिने, अलि तामझाम गर्ने, त्यसपछि ती सबै छोडिदिएर आफूले पनि उही यथास्थिति अहिले यी दुईटा ठुला दलले जे गरेका छन् त्यही गर्नै सदनको भूमिका होइन। हामीले त के हो भन्नुहुन्छ भने यिनीहरूले गर्न नसकेका, जनता अहिले आजित भएका, जनताले सडकमा आम जनताले बोलेका विषयहरूलाई सदनको विषय बनाइदिने, त्यसपछि त्यसलाई एजेन्डाको रूपमा ल्याउने र भोलि चुनावको एजेन्डा बनाउने र आफू जितेर सरकारमा जान साथ पहिलो काम त्यसलाई कार्यान्वयन गर्ने, पहिलो काम त्यसलाई कार्यान्वयन गर्ने हुँदा बल्ल जनताले पत्याउने हो। त्यो कुरामा चाहिँ अहिले हाम्रो तालमेल सदनबाट हुने तालमेल, पार्टीबाट हो। अहिले सडकै तताउनु पर्छ हो। हिजो चाहिँ अब राजावादीहरू जागे भन्ने बित्तिकै हामी सडकमा आयौँ नि त, अभियान छोडेर पनि हामी आयौँ,
मतलब त्यो प्रतिवाद थियो, मूलत प्रतिकार हो त्यो।
हो प्रतिवादै थियो, हो त्यो प्रतिघात थियो। तर अहिले चाहिँ सडकमै जानुपर्छ भन्ने छैन। यी जनताका जल्दा बल्दा समस्याहरूलाई सदनबाट सशक्त रूपले उठाउनेमा माओवादी कमजोर भएको छ, यो कुरा मैले मान्छु।
त्यो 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 किन कमजोर भएको? जस्तै मैले कहाँ प्रश्न उठाएँ भने गिरिबन्धु टी स्टेटका सवालमा लगायतसँग जोडेर मानिसले भूमि सम्बन्धी विधेयक त्यस्तो आउँदैछ है, सट्टापट्टा किनबेच सारा गर्ने लुट गर्ने प्रयत्नमा राज्य सरकार लाग्यो है भन्छन्।
हो
अनि यो जुन संवैधानिक परिषद सम्बन्धी विधेयक जो राष्ट्रपतिले अहिले फर्काएका पनि छन्, दुईजना मात्रै हुँदा पनि संवैधानिक पदाधिकारीहरूको नियुक्त गर्न सक्ने प्रावधान सहितको त्यो विधेयक आएको छ। अनि भिजिट भिसादेखि लिएर कैयौँ मानव तस्करी देशको बेइज्जत छ अन्तर्राष्ट्रिय समुदायमा। यी सारा मन्त्रीहरू खुल्लम खुल्ला बार्गेनिङ गरिरहेका छन्, बिचौलियाको सिंहदरबारमा लर्को आएको छ, सारा अडियो भिडियो आएको छ। त खै त अब सरकार त खानेमा छ, लुट्नेमा छ बाबा, त प्रमुख प्रतिपक्षले सदनमा खै त्यस ढङ्गले सशक्त प्रतिवाद गरेको विषय गयो।
अब एउटा कुरा के छ भने, होइन तपाईँले भनेको कुरामा म एकदमै एग्री छु, तर कुरा के छ भने त्यो उठाउँदै नउठाएको होइन, कुरा सदनमा उठिरहेको छ तर पुगेन कि अलि सशक्त भएन भन्ने कुरा मानिन्छ।
सशक्त भएन। यस्तो अवस्थामा सदन चल्न सक्छ र?
तर त्यही गिरिबन्धुको कुरा गर्नुहोस्, गिरिबन्धुको कुरा होइन, कानुनै बनाएर त्यसलाई चाहिँ हडप्न खोजिएको आज होइन। म भूमि मन्त्री हुँदा मैले 3 महिना मात्रै भूमिमा बसेँ।
के देख्नुभयो?
त्यति बेला 10 पटक चाहिँ आउनुभयो होला चाहिँ त्यो टी स्टेटको गिरिजी चाहिँ आउनुभयो, नाम नलिउँ, नाम थाहा छ, अब किन लिइरहनु पर्यो, उहाँ आउनुभयो।
के गिरिजी समथिङ गिरी
मैले यो हुँदैन भने, यो हुँदैन, यो नहुने चिज हो।
के उहाँ कमिसन पनि भन्थे, कमिसनको कुरा नि भन्थे, सरी टु मतलब धेरै चिज।
पछि चाहिँ नि अब त्यो त धेरै चिजहरू आउँछन्।
ए
त्यसपछि चाहिँ नि यो हुँदैन, यो कानुनले पनि दिँदैन भनेपछि, ओलीजीले कानुनले दिँदैन भनेपछि त्यति बेलै त्यो मन्त्रालय फुटाइयो। म कृषितिर भएँ, पद्मा अर्यालजी आउनुभयो, पद्मा अर्यालजी आउनुभयो र त्यसै दिनबाट कानुन बन्न सुरु भयो। हेर्नुहोस् है, त्यसै दिनबाट त्यो सदनमा आएर त्यो कानुन चाहिँ विधेयक बनेर त्यसपछि त्यसको हडप्ने योजना बन्यो।
ओहो, यो यहाँ इतिहास यसरी जोडिएको रहेछ।
हेर्नुहोस्, त्यसरी आयो क्या। त्यसले गर्दा जब चाहिँ तपाईँले मुलुकको नेतृत्व गर्ने प्रधानमन्त्रीले नै यस्ता प्रकारका चाहिँ नीतिगत उलटफेर गर्छ, त्यसपछि चाहिँ राष्ट्र कहाँ जान्छ भन्ने एउटा हामीले राम्रैसँग यसलाई मापन गर्नुपर्छ।
सर म यसलाई अलिकति अझ यो पब्लिक,
त्यो भएर अहिले त्यसमा हामीले उठाएको हेर्नुहोस्, नउठाएको होइन, त्यही भएर रोकिया पनि छ त्यो।
म अलिकति पब्लिक
हामीले धेरै कुराहरू त्यसमा उठाएका छौँ।
त हुन दिनुहुन्न तपाईँहरू,
कहाँ कसरी हुन्छ त्यो, कुनै हालतले हुँदैन त्यो।
तर कसरी नहुने? अब काङ्ग्रेस र एमाले दुवैको इन्ट्रेस्ट मिलेको छ, अब उनीहरू ऐन बनाउन सामर्थ्य भइहाल्छन्, बहुमत छँदैछ।
सायद मलाई
अब तपाईँ भूमि सुधार र कृषि मन्त्री हुँदा अब यो त खुल्यो नि त, एकदम सही सही विषय तपाईँले उठाइदिनु भयो। तर गिरिबन्धु टी स्टेटका मालिक तपाईँलाई भेट्न आए, लौ न यसलाई मिलाइदिनु पर्यो भने सायद अरू प्रस्ताव पनि गरे, तपाईँ चाहिँ साँचो ढङ्गले प्रस्तुत हुनुभयो, यो हुँदैन भन्नुभयो।
होइन क्लियर हुँदैन भन्ने हो,
त्यसपछि प्रधानमन्त्री ओलीजीले भूमि सम्बन्धी चाहिँ अर्कै मन्त्रालय बनाइदिए, कृषि अर्कै बनाइदिए, तपाईँ कृषितर्फ मात्रै केन्द्रित रहनुभयो, कृषि मन्त्री हुनुभयो, पद्मा अर्यालजी भूमि मन्त्री भए। अनि त्यसपछि त सबै सर्वराज्य गर्न खोजियो, त्यो उसै बेलादेखिको प्रयत्न रहेछ यसको अर्थ।
होइन, त्यसको बारेमा पटक पटक उठाइएको पनि छ। हाम्रो पार्टीले यसलाई क्लियरली भनेको छ सबै ठाउँमा कि हामीले यसलाई चाहिँ माथिल्लो सदन संसद कहीँ पनि हामीले यसलाई इन्ट्रोड्युस गर्न दिँदैनौँ। समितिमा पनि छलफलमा हाम्रो साथीहरूले कुरो राखिरहनु भएको छ, त्यो सकारात्मकै छ। सायद यसमा चाहिँ काङ्ग्रेसले पनि यसमा सहमति छैन। हेर्नुहोस् है, मैले अहिलेसम्म देखेको काङ्ग्रेसका केही सांसदहरूले चर्को रूपमा यो कुरा उठाइरहनु भएको छ, यो हुँदैन, 400-500 बिघा जमिन मात्रै होइन, कानुन बनेपछि त कति हो कति हो के थाहा भयो। त्यस प्रकारको अन्तर्गत रहेका सबै जमिनहरू कानुन अनुसार फुक्का हुने भए त्यसपछि के हुन्छ, त्यसमा यो ठिक छैन भन्ने ढङ्गले नै उहाँहरू जानुभएको छ। यसलाई अलिकति सकारात्मक ढङ्गले लिनुपर्छ। जहाँसम्म मलाई लाग्छ अहिले हाम्रो तर्फबाट हरेक स्टेपमा यो बारेमा विरोध गरिएको छ,
मतलब भूमि सम्बन्धी विधेयकको सवालमा र यो गिरिबन्धु टी स्टेट लगायत अरू जमिनहरू हडप्ने सवालमा।
एकदम एकदम सवालमा।
अब भूमि सम्बन्धीको त अनि यो भिजिट भिसा लगायत यो मानव तस्करी जो भएको छ नि, यो त बेइज्जत छ। अन्तर्राष्ट्रिय समुदायमा नेपाली त नङ्गा बनाएर चेक गर्छ, यो कहाँ कहाँ हिँडेको काइला त म त सारा उ गर्छ, यो त बेइज्जत भयो त, यो के गरे?
होइन होइन, यो त अब यसलाई मैले अहिले के मैले व्याख्या गरेर हुने पनि होइन। अहिले चाहिँ नि अब गृहमन्त्रीलाई आरोपित गरेर पनि कति हुने हो होइन। जुन यो सञ्जाल छ,
मतलब छानबिन पनि हुन छोड्यो के। अब या त सवाल त संसद के गरेर बसिरहेछ भन्ने विषय।
यो सञ्जाल हो, अब यो छानबिन पनि अब हुँदैन। यहाँनिर केही कमजोरी हाम्रा पनि भए कि यसलाई अलिकति समीक्षा गर्नै पर्छ। जहाँसम्म यो चाहिँ संयन्त्रै यस्तो छ नि, यो संयन्त्रलाई कसरी चाहिँ नि हान्ने हो, जसरी बनेको छ नेटवर्क बनी बनाउ हुन्छ, सबै तपाईँ बिचौलियाहरूको चाहिँ नि गठजोडमा चाहिँ नेटवर्कहरू बनेका हुन्छन्, मन्त्री फुत्त जान्छ, त्यसपछि त्यही नेटवर्कमा सबै बनी बनाउ हुन्छ, ल हजुर यसो क्लिक गरिदिनुहोस् भनेपछि त्यसपछि मन्त्री फस्ने, त्यहाँ फस्ने भनौँ कि नियत भनौँ, फस्ने पनि नभनौँ क्या, त्यस्तो खालको बिचौलियाहरूको जुन नेटवर्क बनेको छ नेपालमा, यसलाई हान्ने कसरी हो? यसलाई होइन, जो सत्तामा रहनेहरूले, हामीले खास गरेर हामी सत्तामा रहँदा यसलाई चाहिँ कसरी चिर्ने भन्ने कुरा त गर्नु पर्थ्यो। त्यहीँनिर कहीँ गडबड भयो कि हाम्रो कमजोरीहरू भयो कि?
सर कसरी अब चल्छ त? जस्तो नेकपा माओवादी केन्द्र जुन साइजमा छ, संसदमा तेस्रो दल छ, काङ्ग्रेस पनि ओह्रालो यात्रामै छ, अर्थात् डिक्लाइनिङमा छ, कमजोर हुँदैछ, अलोकप्रिय छ। नेकपा एमाले पनि थप अलोकप्रिय हुँदै गएको छ।
तपाईँहरू पनि लोकप्रिय भएको कतै अर्थ लाग्दैन, किनभने 31 लाखबाट 11मा झरिसक्नुभयो, 220बाट 32मा झरिसक्नुभयो सांसद सङ्ख्या पनि। अनि यस्तो अवस्थामा नि राज्यका सबै अङ्ग प्रत्यङ्ग जस्तै प्रहरी प्रशासन, समग्र गृह प्रशासन, अख्तियार, सम्पत्ति शुद्धिकरण, संवैधानिक निकाय, मन्त्री परिषद, जिम्मेवारीमा रहेका सारा मानिस सबै यस्तो हिसाब किताब गरेर आएका छन्। कसले कति खाने, सेटिङमा हुन्छ, भागबन्डा हुन्छ, संविधान त्यही प्रकृतिको छ, कसैको एउटा बहुमत आउन सक्ने अवस्था छैन, संविधान संशोधन हुने छाँटकाँट छैन, व्यापक भ्रष्टाचार छ, मानिस आजित भएका छन्, युवा पुस्ता कराइरहेछन्, बेरोजगार त्यत्तिकै छ, उद्योग धन्दा चौपट छ, व्यापार घाटा छ, ऋणै ऋणमा छ।
यस्तो छ यो होइन, यस्तो छ संसारभरि।
त यस्तो अवस्थामा नि त कसरी थेगिन्छ, थेगिन्छ कसरी के?
मैले एउटा कुरा होइन, यो चाहिँ हाम्रो मात्रै देशको कुरा त अहिले नभनौँ होइन, जहाँ पनि तपाईँले अहिले हेर्नुहोस् संसारभरि काहीँ युद्ध, हिजोका समृद्ध राष्ट्रहरू पनि युद्धमा, त्यसपछि गएर चाहिँ बलियोले खाना खान 8-10 दिनका भोका भोको बनाउने पहिले, त्यसपछि ल खाना आऊ भनेर चाहिँ गाजामा तपाईँले देख्नुभयो भने होइन, हमासमाथि जसरी मारिन्छ, अब ती पनि चलेकै छन्। मानवताको नाममा के हुन् तिनी त विश्लेषण होस्, त्यो क्रूर घटना हुन् तिनीहरू।
क्रूर क्रूर अपराध,
तर अहिले म यहाँ तपाईँले उठाउनु भएको ठिकै हो, नेपालको सन्दर्भमा त्यो परिदृश्य देखिन्छ। यसको अर्थ राष्ट्र पुरै निराशामा गयो भन्ने चाहिँ होइन। यो के छ भन्नुहुन्छ भने अलिकति राजनीतिक ले स्थायित्व लिँदै गएको, अर्थतन्त्र त्यो अनुरूप नभएको हुनाले अलिकति यो अराजकता देखिएको छ। यी तपाईँको सचेततापूर्वक पनि अलिकति केही टिमहरू, दलहरू, पार्टीहरू, व्यक्तिहरू सचेततापूर्वक पनि कहीँबाट छिर्न पाइन्छ कि भनेर गर्ने प्रयत्न र हाम्रै आफ्नो धरातल यो अलिअलि मिले जस्तो देखिन्छ। तर त्यति निराशा हुनुपर्ने पनि होइन नेपालको सन्दर्भमा।
मतलब सम्हालिन्छ, थेगी खान सकिन्छ भने।
हामीभन्दा कैयौँ राष्ट्र हामीभन्दा धेरै चाहिँ छेदविच्छेद भएर गइराखेका छन्, ती सम्हालिएका छैनन्। तपाईँले चाहिँ ल्याटिन अमेरिकी मुलुकहरू तपाईँले हेर्नुभयो भने, अफ्रिकन मुलुकहरू तपाईँले हेर्नुभयो भने, तर चाहिँ दक्षिण एसियामा अलिअलि यी चाहिँ भारतीय अर्थतन्त्र अलि ठुलो, चाइना त संसारकै ठुलो होइन, यस्तोको बिचमा रहेको हाम्रो देशले कसरी चाहिँ तपाईँको कूटनीतिक सम्बन्धदेखि लिएर आर्थिक आदि इत्यादि गर्नु पर्थ्यो, त्यहाँ हामी नेतृत्वहरूको चेतना पुगेन, त्यसले ल्याएको अराजकता तपाईँले भने जस्तो हो। र त्यो अराजकता त्यसले के गरिदियो भन्नुहुन्छ भने सबै राज्यका निकाय लुस्नेतिर मात्रै भएकै मान्छे, त्यसलाई समृद्ध गर्ने, अगाडि बढाउने भन्दा पनि जे छ त्यसलाई खाइहालौँ त्यसपछि सोचौँला भन्ने जस्तो स्थिति देखा पर्यो। अहिले सहकारी हेर्नु, सहकारी लुटुवाहरूको बिगबिगी तपाईँले हेर्नुभयो भने सहकारीतिर मान्छे फर्केर हेर्दैन, त्यो हालत भइरहेछ। अरू अन्यत्र निकायहरूमा हेर्नुहोस्, भ्रष्टाचारै भ्रष्टाचार छ, सरकारले नियन्त्रण गर्न सक्दैन, आफै मुछिएको छ हरेक ठाउँमा। यो उठाएको प्रश्न ठिक छ, तर यसको अर्थ सबै मान्छे अब निराश हुनुपर्छ या अराजक हुनुपर्छ, त्यो अर्थ लाउन मिल्दैन। कुरा के हो भने यसलाई हल गर्नुपर्छ, यसलाई हामी हल गर्छौँ भनेर माओवादीहरू आएकै हुन् नि त अलिकति पछिल्लो चरणमा हो।
तर मान्छेको त सम्हाल्न सक्छौँ भन्ने तपाईँको अर्थ, तर धैर्यताको एउटा लिमिटेसन हुन्छ नि, एउटा सीमित समयसम्म त हुन्छ, तर 18-20 वर्ष त भयो गणतन्त्र आएकै त।
अर्थ सकिन्छ त्यो। अब त्यसलाई भन्न सक्नुहुन्छ यहाँले। मैले एउटा कुरा के हो भने अहिले माओवादीले अलिकति आशावाद, यी तिनटै पार्टी बराबर अहिले होइनन्, किनभने माओवादीले अलिकति सिक्यो, यो 32 सिटबाट त्यसले सिकेको छ क्या। तपाईँले भन्नुभयो नि 11मा झर्नुभयो, त्यो 11को झराइले माओवादी अलिकति सचिया छ। यसले चाहिँ अब सरकारमा गए पनि राम्रो गर्नुपर्छ, अब जनतासँग एकाकार नभइकन यसको अरू उपाय छैन। त्यो भएको हुनाले 84 चाहिँ नि अलिकति उज्जवल माओवादीको उज्जवल भविष्यको आशा किरण हो त्यो।
एक्लै एक्लै भिड्ने कि फेरि मिल्ने, तालमेल हो, अरूसँग तालमेल नगर्ने।
होइन, मिल्ने भन्ने कुरा छैन। हामीले कसैसँग तालमेल हुँदैन, हामी एक्लै भिड्छौँ, एक्लै नेतृत्व गर्छौँ, बरु पछाडि त्यहीँ पछाडि होला, हामी लड्छौँ।
यो अन्यथा नठान्नुहोस्, काङ्ग्रेसको सहयोगमा पो 18 जित्या त अब गयो माओवादी भन्छन्। काङ्ग्रेस, तपाईँकै एमाले, तपाईँकै सहयात्री साथीहरू कम्युनिस्टहरू,
होइन, त्यस्तो हुँदो रहेछ। त्यसो त खैर त्यति बेलाको पृष्ठभूमि फरक हो। हामीलाई 64मा एमाले काङ्ग्रेसले निकै नै अवमूल्यन गरेका हुन्। 70मा फेरि हामी आफैले यति अधिमूल्यन गऱ्यौँ, हेर्नुहोस् है, उनीहरूले बरु माओवादी चाहिँ नि यति सिटमा झर्ला भनेर भनेका थिएनन् एमाले काङ्ग्रेसले।
उनीहरूलाई
हामी त तपाईँको चाहिँ नि बहुमत ल्याउँछौँ भनेर गएका हौँ 70मा। यो जनताको कुरा के रहेछ भने जनताले बडा नजिकबाट एक सूक्ष्म ढङ्गले हेरिराखेको हुन्छ क्या। अहिले माओवादीले हेरिरहेको छ, नयाँ पार्टीको पनि बिजोग देखेपछि हेर्नुहोस् है, यिनी पार्टी पनि बन्दैन, यिनी पनि
नयाँ भनेको यो स्वतन्त्र भन्न आशा है, त्यो मतलब यसै लक्षित हो त।
मैले अलि धेरै यिनका नाम लिएर किन गरौँ होइन, त्यो तिनीहरूको पनि हालचाल देखेपछि बरु चाहिँ नि पुराना भए पनि जे भए पनि अलिकति परिवर्तन गरेको, अलिकति लडेको, अलिकति जे जे भए पनि काहीँ बिगार्यो सकेन, तर अहिले यो पार्टीलाई हेर्न फेरि पर्ने भयो भन्ने आशावाद माओवादीप्रति भएको छ। यो हेर्नुहोस् आशावाद छ। तर अहिले नै फेरि हामी यो अहिलेको उसलाई सबै चिरफार गरेर फर्स्ट पार्टी भएर एक्लै जितेर बहुमत लिएर यो त हामी दावा गर्दैनौँ। तर माओवादीको बेटर हुन्छ आउने चुनावमा यो ठुलो शक्तिको रूपमा अगाडि आउँछ नै। अहिले पनि एजेन्डाको हिसाबले माओवादी नै अगाडि छ, फेरि हामी एकपटक देशको नेतृत्व गर्छौँ, यो कुरामा सन्देह छैन अहिले।
हस्, धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चक्रपाणी खनाल बलदेव, नेकपा माओवादी केन्द्रका सचिव। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।